के छ यहाँ चाहिँ? छ आज मुसहर बस्तीमा जाने 40 बोरा यो चामल छ है। अनि यहाँनिर चाहिँ छ यो धरानको लागि हो यो 5 बोरा चाहिँ। जम्मा गरी आज 41 परिवारलाई चाहिँ हामी राहत वितरण गर्दैछौँ। यो चाहिँ मेरो श्रद्धेय आदरणीय दिदी को जन्मदिनको उपलक्ष्यमा उहाँले नाम नलिनु भन्नुभएको छ। अनि यो चामल अनि त्यो यो चामल यो दालहरू छ, यो चाहिँ 36 परिवारलाई मुसहर बस्तीमा। अनि तपाईँको यो चाहिँ 25 केजीको यो एक प्याकेट चामल अनि यहाँनिर दाल तेल चिउरा सिउरा सबै कुरो चाहिँ यो चाहिँ धरानको लागि है।
अग्रवाल स्वर्गीय हजुरबुवा उहाँको छोरा श्री मणिराम अग्रवालको चिरात्म शान्तिको कामना गर्छौँ। उहाँको सधैँभरि उहाँको परिवारको सुख शान्ति र मनोज सर, मिडिया मङ्गल
हुन्छ, पर्दैन हौ सर।
होइन सर, दिदी यो नानी चाहिँ नि, नानीको बुवा यता, बुवाको पनि किडनी डायबिटिज छ।
यहाँ चाहिँ यस्तो शैक्षिक सामग्रीहरू
बाबुले बोला त तिम्रो
यो चाहिँ आज यो यसरी खाइ खाद्यान्न चाहिँ 66औं पल्ट चाहिँ यसरी वितरण भइरहेको छ।
उसको ब्याग अस्ति लगिसक्यो।
हाम्रो आदरणीय अशोक सर।
निर्मला चौधरी उहाँ पनि
ए हो, आज चाहिँ हामी यो कालाबन्जारको मुसहर बस्तीमा आएको छौँ है। यहाँनिर धेरै मानिसहरूको चाहिँ एकदमै बिजोग अवस्था रहेछ। अनि मेरो आदरणीय दिदीको जन्मदिनको उपलक्ष्यमा चाहिँ यहाँनिर खाइ खाद्यान्न सामान चाहिँ केही नभए पनि थोरै थोरै केही राहत स्वरूप चाहिँ हामी बाँड्ने निर्णय गऱ्यौँ है। अनि यहाँनिर चाहिँ लगभग 36 घरलाई चाहिँ हामीले आज वितरण गर्ने। अनि यहाँको अवस्था देख्दाखेरि चाहिँ यति दुःख रहेछ कि भनौँ न कुनै घरमा पनि शौचालयको व्यवस्था पनि छैन है। एउटा आफ्नो प्राइभेट शौच त छैन, शौचहरू पनि बाहिर लाने है। अनि यस्तो छ डिफ्रेन्ट। यहाँनिर चाहिँ नेम कलेक्सन भइरहेको छ। अनि अब हाम्रो यहाँनिर फाइनल लिस्ट तयार भइसकेपछि चाहिँ हामी अब खाइ खाद्यान्न बाँड्छौँ है। प्रनिसा ठिकै छ?
बढिकै छ तपाईँ।
ठिकै छ प्रनिसा। यहाँ दिप दाई हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ पुष्पा दिदी है। हामी यहाँ आज आएको छौँ हाम्रो टिम। यहाँनिर सुनिल सरले
एकदम जरुरी भएको उनीहरूले भने उनीहरू लिएर आउनु
यहाँ के कस्तो हो यहाँ हालत बुझ्नुहुँदैछ यहाँनिर चाहिँ।
बिमार ल्याउनु नानी
ल 26 एकजना छ भाइ, 26 एकजना छ अब।
ल ल
दलित पनि हुन्छ?
हुन्छ हुन्छ।
ए अम्बिका
साइडमा काम गर्छ जो सक्दैन नि होइन, त्यतिकै हो।
अबको यो बच्चाहरूलाई चाहिँ
माछा मार्यो
बेच्यो खायो त्यही हो।
सुन्नु न, यो बच्चाहरूलाई चाहिँ अब पढाएको छ कि छैन त? पढ्नु त पऱ्यो नि त, नपढिकन अब त्यही अस्ति पनि आएर त्यही भनेको हामीले, अस्ति पनि आएर हामीले त्यही भनेको कि अब ठिक छ होइन, आफू पढेन यो गरेन, अब यही जेनेरेसन कति चाहिँ दिएर खाने, कति चाहिँ दिएर खाने।
पढाउनु त्यो स्कुल स्कुल छ स्कुलमा जान्छ। त्यही त, त्यही छ गाह्रो।
अब यो बच्चाहरूले त पढ्नु पऱ्यो नि त, अब यो बच्चाहरूलाई पढाउनु पऱ्यो। आमा बाउ नै शिक्षित छैन, अब त्यही माथि बच्चाहरूलाई पनि किन पढ्छ, धान काटेर खान्छ भन्छ नि त फेरि।
स्कुल सबै जान्छ नि, जान्छ त।
यो गर्नु भएन, स्कुल पठाउनु पर्छ क्या, अरू के होइन। अब तपाईँहरूले गर्नु भएन,
शनिबार स्कुल बन्द अरे होइन, नभए त जान्छ अरे स्कुल।
तपाईँहरूले गर्नु भएन, अब बच्चाहरूलाई चाहिँ स्कुल पठाउने, जसरी पनि पठाउने, पढाउने।
जान्छ, एक दुई अक्षर पढ्यो भने विदेश गएर पनि कमाउँछ, के गर्यो व्यापार पनि चल्छ होइन।
सबैले उसलाई बाँड्दैछ नानीहरू सबैलाई।
ल सबजना एक एकवटा है, सिङ्गल सिङ्गल।
ल ल ल
बाबु आमालाई
ल निकाल्दै ल।
ल ल ल
हुन्छ।
त्यसै
ल जानु जानु ल दिदीहरू।
ए ल, म यहीँबाट कल गर्छु, एकछिन राख्नु।
ल कर बस्तीमा चाहिँ आएर चाहिँ हामीले यहाँनिर चाहिँ यो ल
बाप रे बाप, केना केना एकरा के नाम झिरुआ, हमार नाम से मौज कौन नाम से कौन?
त्यसपछि बसन्ती,
बसंती
बसन्ती।
बुढ़ा हो, सर्टिफिकेट खै? केकरा केकरा नाम से भूटानी फपनी कुल्फी मलाई, कुल्फी मलाई खिचिहाल्नु।
विजय सर ठिक छ? ठिक छ? ल अनि चाहिँ यहाँनिर विनय सर पनि आउनु भएको छ हामीसँग आज यो एकदमै परोपकारी यो कार्यमा। स्वागत छ है विनय सर।
हस्, नमस्कार। यो चाहिँ हाम्रो म्यामले यो चाहिँ सबै एउटा व्यवस्था गर्नुभएको रहेछ, मैले सरबाट जानकारी पाएँ।
हजुर हजुर हजुर
यो चाहिँ साह्रै राम्रो काम हो, किनभने भोकोलाई खाना दिनु, नाङ्गोलाई लुगा दिनु जस्तो धर्म चाहिँ दुनियाँमा कुनै पनि धर्म छैन। त्यो जुनसुकै धर्ममा होस्, चाहे त्यो हिन्दू, क्रिस्चियन, मुस्लिम, इसाई जहाँसुकै होस्, यो चाहिँ मानव सेवा भन्छ। यो धर्म होइन, यो चाहिँ मानव सेवा, मान्छेलाई गर्ने सेवा भनेको यही नै हो।
हो
मन्दिरमा गरेर जाने धर्म त्यो अर्कै धर्म हो।
हजुर हजुर
त्यो चाहिँ हामी आस्था हाम्रो लागि माग्ने हो क्या मन्दिरमा चाहिँ।
हो
जस्तै मेरो काम यस्तो सफल होस्, म यो गर्दैछु मलाई भनेर माग्ने हो, यो चाहिँ हामी दिनु आएको हो।
किन
त्यसले गर्दाखेरि यो जस्तो दिनु भनेको चाहिँ जस्तो ठुलो धर्म चाहिँ केही पनि छैन। र म्यामले जुन एउटा अहिले यो जे जति यहाँ प्रोभाइड गर्नुभएको छ, उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि चाहिँ म्यामलाई पनि धेरै धेरै धन्यवाद। किनभने यस्तो परोपकार काम चाहिँ जसले जतिसुकै खेर जति हुन्छ गरेको राम्रो। त्यसमा हामी पनि इन्भल्भ छौँ।
राम्रो है।
अब हामी पनि आफ्नै हिसाबले हाम्रो क्लोथ फाउन्डेसन नेपाल भन्ने एउटा संस्था छ, हामी चाहिँ लुगा बाँड्छौँ।
हजुर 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 हजुर
जस्तो रिकन्डिसन लुगा हुन्छ, जस्तो हामीले एकचोटि दुईचोटि लगाएर राखेको लुगाहरू त्यो फाटेको हुँदैन।
हजुर
अहिले तपाईँले यहाँ हेर्नुभयो नि, यो अब यो नानीहरूले यो लुगै छैन यहाँ। यो हाम्रो मैले यो लोकेसन पनि हेरेँ, यो मेरो लागि अर्को चोटिलाई लुगा बाँड्ने ठाउँ मेरो यो एउटा लोकेसन पनि भयो।
लुगै छैन हो। हजुर हजुर
म यही लोकेसनमा आएर, यही ठाउँमा आएर म अब एक गाडी दुई गाडी लुगा हाम्रोमा स्टक भइरहेछ, जति एक गाडी जति चाहिँ अहिले होला, त्यो बाँड्न तयारी छु।
भयो। हजुर हजुर
हामी त्यो लुगा पनि ल्याएर बाँड्छौँ। र हामीले सुनसरीको कप्तानगञ्ज, देवानगञ्जमा दुईचोटि बाँडिसकेको छौँ, विष्णु पादुकामा बाँडेको छौँ।
ल
त्यसै गरेर हाम्रो त्यो हो, त्यस्तै यो पनि परोपकारको काम हो, हामी पनि त्यसमा इन्भल्भ छौँ।
हो
त्यसको लागि म्यामलाई धेरै धेरै धन्यवाद।
ओके। ल यहाँ चाहिँ हुनुहुन्छ विनय हाम्रो सर, एकदमै राम्रो म्युजिक कम्पोजर, एभिन्युज न्युजको रिपोर्टर, अनि आफ्नै पनि च्यानल छ है उहाँको है।
ल हस् हस्, thank you, नमस्कार। रिपोर्टर हजुर, च्यानल छ
एकदमै बहुप्रतिभाशाली व्यक्तित्वको धनी होइन।
त्यसो नभन्नु, एउटा जे जानिएको।
अनि होइन अरू चाहिँ फेरि एउटा त्योभन्दा पनि ठुलो चाहिँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
हजुर हजुर, हस्, thank you, नमस्कार।
धेरै धेरै धन्यवाद हुन्छ। ल यहाँनिर चाहिँ लुगा बाँड्ने काम भइरहेको छ। अब यहाँनिर चाहिँ लुगा बाँड्ने काम। अनि विजय सर कस्तो छ? चिटिक्क भएर धुलो सुलो पनि लागेन, मजा भइरहेको छ, राम्रै भइरहेको छ है यात्रा, मजा आउँछ है, खुसी लाग्छ यस्तो होइन। यो ठाउँहरू यो ठाउँहरू हो।
गोपाको गराएर न।
विजय सर त धेरैचोटि हिँडिसकेको छ मसँग है। अनि यो ल यहाँनिर चाहिँ लुगा बाँड्ने कामहरू भइरहेको छ। यस्तो यो बस्ती छ है, यो बस्तीमा चाहिँ धेरै भनौँ न विपन्न परिवारका मानिसहरू बसोबास गर्नुहुन्छ यो मुसहर बस्ती। अनि यहाँनिर चाहिँ भनौँ न दुई छाक खाना पनि हम्मे हम्मे पर्ने स्थिति है। अनि मैले देखेँ, मैले भिडियोमा लिइनँ है कतिवटा कुरोहरू, किनभने त्यो म लिन चाहन्न कसैको त्यो एउटा भनौँ न आफ्नो त्यो पर्सनल कुराहरूलाई चाहिँ मैले लिइनँ यो भिडियोमा। तर पनि मैले मेरो आँखाले देखेको छु कति नानीहरू चाहिँ यति साह्रो बिजोको अवस्थामा होइन, बुढाबुढीहरू पनि शिक्षित नभएर भन्दा पनि यहाँनिर चाहिँ उहाँहरूको आय स्रोत को बाटो नै छैन होइन। यहाँ चाहिँ यति डरलाग्दो त्यो हुन्छ नि गरिबी भित्रको भुमरीमा उहाँहरू चाहिँ फस्नु भएको रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु है। यहाँनिर एउटा टोइलेट देखेँ मैले फर्स्ट टाइम, यो गाउँभरिमा एउटा टोइलेट देखेँ यहाँनिर। अनि त्यो ठाउँमा चाहिँ शौच चाहिँ छैन अरे क्या, होइन, शौचालयहरू नै छैन भन्ने चाहिँ कुरा पनि आयो है। अनि यति दरिद्र, यति भनौँ न यस्तो ठाउँ पनि रहेछ भन्ने कुरो चाहिँ मलाई थाहा भयो होइन। यहाँनिर यति खुसी साथ उहाँहरूले लानुहुँदैछ। ल यहाँनिर ल यहाँनिर पनि बाँडेको छौँ।
पुरा 7 गते वैशाखमा मर्यो होइन, अनि बिचरा उसको नानी पनि अपाङ्गता छ, अनि गर्ने मान्छे कोही छैन।
ए हुन्छ हुन्छ, दिइदिनुहोस् न ल। अब यति यति छ उताबाट।
हस् म दिइहाल्छु कि हाम्रै अपाङ्गता समितिमा बस्नु भएको छ उहाँ चाहिँ।
दिदीले होइन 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 होला, उ यहाँ सोध्नुहोस्।
यो
हो यहाँ यो चाहिँ दिदीले है जन्मदिनको उपलक्ष्यमा चाहिँ पठाइदिनु भएको मेरो दिदीले है।
ए उहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ हुन्छ। मुसुर बस्तीमा यहाँनिर हामीले कति 36 घरलाई हामीले देख्छौँ, धरानमा 5 घरलाई है, 41 घरलाई आज दिदीले पठाइदिनु भएको छ जन्मदिनको उपलक्ष्यमा है। है हुन्छ हुन्छ।
हजुरको दिदीलाई धन्यवाद, धेरै धेरै धन्यवाद। के अरे
यो चाहिँ नि मेरो दिदीले बाहिरबाट पठाइदिनु भएको हजुरहरूको निम्ति है, उहाँको जन्मदिनको उपलक्ष्यमा। ल ल तपाईँ यहीँ बस्नुहुन्छ है तपाईँ त?
म यही टोलमा हो।
ए ल त ल, धन्यवाद। यो चाहिँ अब दिदीले जन्मदिनको उपलक्ष्यमा जे जति अलिकति उयो पठाइदिनु भएको छ त्यति हो।
यो नानीले हेर्दै जाने कि भिनाजु, म एकछिन जानु, तपाईँ
ल
सर जति दिनुभयो त्यसमै धेरै खुसी छु, कति
जानुहुन्छ टेम्पो कि यो
आज हामीले कति परिवारलाई यहाँनिर 36
खुसी कति खुसी। यहाँनिर हामी त्यहाँनिर 27 होइन, अनि यहाँनिर 8-9 परिवारलाई यहाँनिर 36 परिवार।
9 36 परिवारलाई, 36 परिवारलाई अब धरानमा चाहिँ बाँड्नुपर्छ 3 मुठा है। हुन्छ हुन्छ ल धन्यवाद दिदी, दिदी विशेष दिदी।
तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँको दिदीलाई पनि धेरै धेरै धन्यवाद। जन्मदिनको एकदम खुसी रहनु, सधैँ यसरी नै बाँडुन् भन्ने हामी आश गर्छौँ।
ए हुन्छ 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 ल ठिकै छ नि होइन, बाई बाई।
ल
ल धरानमा अब भेटौँ। ल
सर जाने त हेर्नु।
ल यहाँनिर आम्मामामा यो खेतीबारी यो बस्तीमा आएको छौँ हामीहरू, यो बस्तीमा आएको छौँ।
दुइटै गएर काठमाडौँमा
अनि यहाँनिर सुनिल सरले यहाँनिर सोधखोज गर्नुहुँदैछ।
यता माथि त छैन, पानी खाँदैन, झर्दैन नि।
यहाँनिर उहाँले यही विषयमा नै काम गर्नुहुन्छ।
अरू कोही नानीहरू त छैन नि।
यस्तो ब्युटिफुल यो ठाउँ, गरिबीको यो चाहिँ एकदम सीमा नै नागेको यो ठाउँहरू रहेछ। मुसहर बस्ती धेरै रहेछ यहाँनिर है। अनि यहाँनिर चाहिँ लत्ता कपडा होइन, खानेकुरोदेखि लिएर शिक्षादेखि लिएर हरेक कुरोको नै यहाँनिर चाहिँ त्यसको अभाव रहेछ भन्ने हामीले बुझ्यौँ है। यस्ता त धेरै बस्तीहरू रहेछ। मुसहर बस्ती भन्ने एउटा यो बस्तीहरू चाहिँ मुसहरको बस्तीहरू चाहिँ धेरै रहेछ। अनि यहाँनिर यो जग्गाहरू देख्नुहुँदैछ, यो चाहिँ उहाँहरूको होइन, आफ्नो होइन, उहाँहरू चाहिँ यो खेतहरूमा चाहिँ काम गर्ने है। अनि यहाँको एउटा भनौँ न जीविकोपार्जन नै यो खेतीपातीमा खेतालापात गरेर नै खाने बुझियो। अनि यहाँनिर नानीहरू नाङ्गो नाङ्गै हिँडिरहेको है, चप्पल बिना हिँडिरहेको अवस्था छ। यति दर्दनाक स्थितिहरू रहेछ यहाँनिर चाहिँ हामीले यो देख्यौँ यहाँनिर। अनि केही हामीले भोलिको दिनमा पनि केही लिएर लत्ता कपडाहरूदेखि लिएर हरेक भनौँ न फेरि पनि प्रतिबद्धता गर्दै होइन हामी यो ठाउँबाट फेरि हामी जानेछौँ अनि फेरि आउनेछौँ। यस्ता धेरै होला बस्तीहरू है, जसमा यो कालाबन्जर चाहिँ धरानबाट करिब 13-14 किलोमिटर को दूरीमा पर्छ। यो कालाबन्जर भन्ने ठाउँमा चाहिँ यो मुसहर बस्ती छ, जसमा चाहिँ भनौँ न नानीहरू है बिरामी, एकदम कुपोषण है, मालन्युट्रिसनदेखि लिएर कसैको खुट्टामा चाहिँ चप्पल जुत्ताहरू केही छैन होइन, सिर्फ एक दुईजनाकोमा यहाँनिर चाहिँ हेर्न सक्छौँ हामीहरू सबैकोमा यस्तो छ, सबैकोमा छैन,
अब यसो गरौँ न एकचोटि अन्त मिस, अब योपालि अब एकचोटि बिसै खाँदैन नि, 20 परिवारै खाँदैन, यहाँ लिएर बाँड्नुपर्छ ल।
यस्तो छ है।
हजुर सर,
माघ 1 गते।
जान्छ स्कुल जान्छ कि जाँदैन?
अहिले हेर्नु हुँदैन क्यामेरामा। स्कुल जान्छ कि जाँदैन? स्कुल जाए ए हेर्नु हुँदैन, हेर्नु हुँदैन क्यामेरामा। चप्पलै छैन, चप्पलै छैन, हेर लु। ए त्यसो गर्नु। स्कुल जान्छ कि जाँदैन? जान्छ। कतिमा पढ्छ? एकमा। तिमी कतिमा? एकमा। तिमीहरू सबै पढ्नुपर्छ है ल। अनि तिमीहरूको हेर जुत्ता नै छैन। यहाँ हेर लु, ऊ ऊ ऊ हेर यी छैन, जुत्ता नै छैन, कसैको छैन। एउटा रहेछ यहाँनिर देखेँ, एउटा रहेछ। लु लु, यसमै बस्छ हो? यहीँभित्र बस्छ? बस्छ। ए जलेर मर्यो भन्ने घटनाहरू त यस्तैबाट भएको नि त है। परालहरू ताप्छ।
आगो फुक्नेवाला हो त्यही माथि। अनि
देख्छैन है, यस्तो छ, यस्तो हालत छ, अवस्था। खेत त होइन नि
धान अरूको हो नि त, अर्काको होइन।
हजुर हजुर, हो काजीको
काजीको।
रोजीमा रोजीमा गर्ने 400-500 दिन्छ।
हो रोजको, यतापट्टि आउने, यतापट्टि। ए रोजको 400-500। अरू बेला चाहिँ के गर्छ नि?
अरू बेला अब काम छ भने उतै अब जे लाग्यो त्यही गरौँ।
हो सबैले।
हजुर, खोइ गाडीमा
यो बस्ती चाहिँ कुनै पनि यो आफ्नो ठाउँ होइन, जग्गा होइन।
यो सबै आइल्यान्ड जग्गा हो कि यताको यता हाम्रो घरतिर आइल्यान्ड जग्गा, अनि उता सबै नर्मल।
हो यहाँ चाहिँ कति घर मुसहर बस्तीहरू चाहिँ, मुसहरहरू चाहिँ कति घर?
मुसो हेरेर त्यो 45 घर जति होला।
45 घर, सबै घरधुरी।
हजुर हजुर, यता र उता पनि मिलाएर
45 घरमा नानी बच्चा बच्चीहरू त धेरै रहेछ नि त है। एउटा घर कसैको 5वटा
कसैको 3टा छ, कसैको 4टा छ। हजुर, मेरो 3टा छ।
है।
हजुर, जान्छ त, मेरो छोरा ठुलो भइसक्यो।
स्कुल पढाउँछ? कुन स्कुल?
ए सरस्वती स्कुल।
सरस्वती।
हजुर, यो जान्छ सबैजना, पढाउँछ सबैले।
सबै स्कुल जान्छ? पठाउँछ नि सबैले? पठाउनु पऱ्यो स्कुल चाहिँ। कतिसम्म पढ्छ नानीहरू?
यहाँ त त्यो 10सम्म छ होला।
10सम्म पढेको छ मुसहर?
होइन, कोही 7 क्लास, कोही 6 क्लास।
अनि किन 10सम्म चाहिँ नपढेको?
अब बिस्तारै पास हुँदै जान्छ, जाँदैछ।
जाँदै गर्छ है।
हजुर।
पढाउनु चाहिँ पऱ्यो है ल नानीहरूलाई, होइन कि
फेरि यस्तो हाम्रो स्कुल पनि यस्तो हो नि त नि, त्यो लेखेर मात्र हुन्छ त नि, पढाउनु पनि पऱ्यो नि त नि।
पढाउँदैन है?
सबै मेरो छोरा इङ्ग्लिस सबै जान्छ लेख्न, अब पढ्नै आउँदैन त नि, के त्यो।
पढ्नु आउँदैन?
हजुर, त्यो त सरहरूको कमजोरी हो नि त नि।
होइन भन्नु पऱ्यो हो स्कुलमा पनि। स्कुलमा पनि भन्नु पऱ्यो क्या, सरहरूलाई पनि भन्नु पऱ्यो राम्रोसँगले पढाउनु भनेर।
हजुर, पढाउनु त्यो लेखाइ मात्र हुन्छ त, पढाउनु पनि पऱ्यो नि त नि। अझ सब
पढाउनु पनि पऱ्यो भन्नु ल। ल त्यसो गर्नु पऱ्यो ल।
अझ लेख्न सबै आउँछ, पढ्ने आउँदैन।
त्यस्तो है।
त्यो सरलाई पनि
यहाँबाट कोही मुसहर बस्तीबाट कोही धेरै पढेको मान्छेहरू छ?
छ, त्यो त दाजुहरू छ, कोही 10सम्म पढेछ नि त ऊ भर्खर।
सबैभन्दा बढी भनेको 10सम्म नै पढेको छ?
हजुर,
सबभन्दा बढी प्लस 2 पनि गरेको छ होला। छैन छैन,
छैन है?
छैन
एसएलसी सर, एसएलसी पछि त्यसपछि माथि चढ्नै सक्दैन।
एसएलसी छ? सक्दैन है।
अब के गर्नु, अब काम गर्नु भने खान पाउँदैन, त्यो हो क्या सर।
त्यो एउटा मेरो दाजु छ कि मामाको छोरो, त्यो 10सम्म पास गरेको छ, अहिले त के छैन।
त्यहाँदेखि
ऊ लट्टुके बेटा
थाहा छ।
यहाँ चाहिँ एकदम धेरै भनौँ न कारण चाहिँ गरिबी नै है।
ऊ पढाउँछ।
गरिबी नै हो सर, गरिबी नै,
है, एकदम आर्थिक स्रोत आउने बाटो नै छैन है।
आर्थिक स्रोत छैन।
सबै यहाँको मुसहरहरू चाहिँ यस्तै यो ठेकापट्टामा अथवा यहाँ खेतालापातै गर्ने हो।
सर अब त्यही जन गयो, अब यो धानको बेला, अब धान काट्नुमा धान अब सकिसकेपछि अब कामै सकियो सर।
यस्तै हो।
अरू बेला के
अरू बेला केटाहरू अब यस्तै अब गाडी आएपछि सिमेन्टको त झार्छन् चोकमा कला भन्छ,
साइडमा काम गर्नेहरू
सबैले त नपाउला नि त त्यो पनि।
सबैले काम पाउँछ।
त्यति बेला चाहिँ के गर्छ त यहाँको मान्छेहरू?
त्यति बेला यस्तै अब जता काम लाग्यो उतै गयो, त्यही हो छोरा
छोरा मान्छेहरू जान्छ
यहाँबाट टाढा टाढा जानु पर्यो है।
मान्छे। हजुर,
ए
पन्जाब, इन्डिया, कता कता कुद्छ
छोरी मान्छेहरू चाहिँ के गर्छ?
छोरी मान्छेले अब के गर्नु त, अब घरै बस्नुहुन्छ।
अरू केही छैन?
अहिले काम छ भने काम गर्छन्, छैन भने घरमै।
छै घरमै है। ल
अनि केटाहरू अब कोही इन्डिया गएको छ, कोही विदेश गएको छ, यता हाम्रो भाइहरू, यता हाम्रो भान्जाहरू पनि सबै विदेश गएको छन्, अनि सबै बुहारी घरमै छन्।
अब अलिकति परिवार नियोजन पनि गर्नुपर्ने रहेछ हौ, धेरै भएछ हौ नानीहरू है, होइन?
आइमाईहरूले सुई लाउनु पर्दैन।
जनाको धेरै धेरै रहेछ नि त।
मैले भनेको क्या 15-16 वर्ष भयो।
अब परिवार नियोजन उयो त गर्नु पाउँछ नि त, निःशुल्क छ नि त सरकारबाट। सुई लाउने होइन, त्यो 3 महिने सुई, अब 4 वर्ष 5 2 वर्ष कति हुन्छ त्यस्तो सुईहरू लाएर बच्चाहरू नजन्माउने होइन। 15 वर्ष 18 वर्षमा 2टा 3टा नानी पाउने भन्दाखेरि अनि बुढाले नै पछि अब किन सुई लायो भनेर नि गर्छ अरे क्या।
हो है, त्यस्तो 14-15 वर्षमा पनि नानी छ,
एउटा
छ त नि, हुन्छ त नि।
12-13 वर्षमा पनि छ।
अनि सर 12-13मा भागिहाल्छ नि, के गर्नु?
छ है।
अनि 12-13मै भागिहाल्छ नि, अनि के गर्नु?
यहाँको कति, तिमी कति पुग्यौ?
अनि
ऊ 15-16मा त उसको नानी यो भएको थियो
हो,
कति वर्ष भयो अहिले?
त नि, किनभने उसको माइती उतैको मुसहरीमा छ नि त।
कति पुग्यौ तिमी?
अनि म
कति वर्षमा आमा भएको?
थाहै छैन, थाहा हुँदैन।
13-14 वर्षमै?
कति वर्ष भयो
हजुर
तिमी कति वर्ष पुग्यौ?
अहिले? भयो होला 25।
चारवटा नानीको आमा कति वर्ष पुग्यौ?
4वटा नानी।
4वटा नानी कति पुग्यौ?
अनि त्यति पुरा झुन्डेर मऱ्यो।
उमेर कति भयो?
भाइको छोरा हो कि जेठोको।
थाहा, आफ्नो उमेर पनि थाहा छैन।
भनेपछि यहाँनिर चाहिँ सानोमै बिहा गरिदिन्छ है?
ए आफै आफै भागेर भाग जान्छन्,
भाग्छ नि सर हौ, जवान हुनु शिविर 12-13 वर्ष पुग्यो कि
जवान हुनु हुँदैन अनि भाग्छ।
हो।
हजुर
अनि सानै उमेरमा 3-4वटा नानीको आमा
3-4वटा। अब 20 वर्ष नहुँदैमा उनीहरू 2टा 3टाको आमा भइहाल्छ।
है।
हजुर
अनि
गाह्रो छ नि हौ।
गाह्रो छ नि।
गाह्रो छ यहाँनिर चाहिँ अलिकति
अनि त अब हेर्नु त अब यत्रो,
सरकारी निकायको पनि ध्यान दिनुपर्ने आवश्यकता रहेछ त्यस्तो बुझ्यो।
अब हेर्नुहोस् त अब यत्रो कुनै खासै कुनै ठुलो बस्ती होइन नि त, अनि यत्रै सानो बस्तीमा यत्रो नानीहरू छन्।
होइन होइन, हो
अब भन्नुपर्छ दुईटा भन्दा बढी नजन्माउने भनेर, बढी जन्माले जरिवाना लाउनु पर्छ है अब।
हो। तिम्रो दुईटा नानी, एउटा ठुलो, एउटा तिनवटा? ओहो, अन्त अहिले कति पुग्यो अरे? 25, 20। आम्मामामामामाम, लु 97 भनेपछि तिमी भनेपछि कति पुगेछ भने नि 27 पुगेछौ। 27 वर्ष, 27 वर्षमा 4वटा नानी है। ठुलो कति वर्षको पुग्यो? सबैभन्दा ठुलो
8 वर्ष।
8 वर्ष। आमामामा, 8 वर्षको उयसमा तिमी भनेपछि 17 भनेपछि तिमी 19मा त नानीको आमा भएको थिएछौ। अन्त 19, 8 वर्षभित्रमा 4वटा नानी है। यस्तो छ बस्ती।
ए पेसाब।
यो चाहिँ कस्तो मजाको डिजाइन लाग्यो यहाँ चाहिँ, डिजाइन कस्तो मजाको लाग्यो क्या।
हजुर।
के छ यहाँ चाहिँ?
भात पकाउनु चुलो बनाएको थियो, बारी ढुकेर अनि छोडिदिएको।
हो, ए
यताबाट बुझ्यो यो नहर नि सानो फुटेर पसिहाल्यो चुला।
पस्यो है यो।
अनि यसको यहाँ दिन्थ्यो घर टिन यसको कि यो भिसी फुटेर सबै पस्यो।
ए ए यो चाहिँ तपाईँहरूले माछा लिएर चाहिँ यसरी अब बेच्नुहुन्छ यो खाने?
खाने धुना आफ्नो छ।
ए यसरी
त्यो भिसी फुट्यो अनि सबै भान्सा सान्सा
यो भित्र पसेको, यो नल फुटेर यता आएर। ए
चुला थियो, भात थियो, सुत्थ्यो पनि एकपट्टि एकपट्टि भात पकाउँदै थियो।
सुत्थे पनि यहाँनिर। ए बिजोग भएछ त है।
यो फुट्यो नि अनि भान्सा घर थियो, के गर्नु फुटेर
अहिले चाहिँ कहाँ सुत्नु हुँदैछ?
अलि यता घरमा सुत्यो।
ए तपाईँहरू पनि मुसर?
हजुर,
ए के गर्नुहुन्छ?
मजदुरी काम।
मजदुरी गर्नु। मजदुरी नहुँदा
नहुँदाखेरि यस्तै माछा साछा मारो बेच्यो।
बेच्छ है। ए हुन्छ आम्दानी।
अब माछा भेट्यो भने 200-300 हुन्छ, नभेटेको बेलामा 100-150 हुन्छ।
नानीहरू चाहिँ
नानीहरू मजदुरी नै काम गर्छ।
हो पढेन?
अरू छोडिदियो, फेरि ठुल्ठुलो भएको छ, एउटा छ छोरी।
हो पढाउनु पर्थ्यो नि त।
अब पढाउँदाखेरि भागेर आउँथ्यो अनि के गर्नु, 5 क्लास 3 क्लास पढेर छोडिदियो सर, के गर्नु अनि।
हो ए नातिनीहरू चाहिँ पढाउनु है ल, नाता नातिनी गइरहेछ ल, राम्रो कुरा ल
नातिहरू त गइरहेको छ। गइरहेको 4वटा छ, 4वटामा दुईवटा ठुल्ठुलो छ, एउटा दुईवटा सानो सानो छ। दुईवटा त गएको गएको छ।
है। ल
पढिराखेको छ नातिहरू।
जीवन हाम्रो प्राण यही हो, हाम्रो सान। धान कटाइ हुँदो रहेछ यो। यति दामी खेत रहेछ यहाँनिर चाहिँ, पर परसम्म कस्तो दामी।
पानवारामा छौँ। पानवारामा फेरि स्कुल हाम्रो यहाँनिर 5 घरमा छ अहिले खाइ खाद्यान्न। कहाँ अरे सुनिल सर?
आउँदैछ कि मान्छे यता तल्लोपट्टि छ, तपाईँ देख्नु म आइदिन्छु भनेको।
ए हो,
यहाँबाट तल्लो पानमारीमा एकजना छ सटेल।
हेलो हेलो, खोइ ठिकै छौ?
यता हेरे बेबी, हाई
ठिकै छौ अहिले? ल, अस्ति हामीले आर्थिक सहयोग गरेको थियौँ, अहिले चाहिँ एकदम फाइन भएछ अपरेसन गरेर।
ठिक छु भन, ठिक छु भन न।
ल गड ब्लेस you. ल ल ल, गड ब्लेस you. ल पछि आउँछु। ल ल, ओके। ल, यो कसको हो यो घर चाहिँ?
यो घर
तपाईँहरूको हो? ल, ए ल ल, यो चाहिँ यहाँको
भाडा हो, भाडा घर हो।
भाडा घर।
आफ्नो घर होइन है,
आफ्नो घर होइन यो।
ए यहीँ बस्नुहुन्छ भाडामा?
यहीँ बस्छु।
आमै, सानो कोठा रहेछ। यतिमै?
यतिमै हो,
ए कति हो यतिको भाडा?
1000 रुपियाँ हो।
1000 रुपियाँ है।
घर किरायाको पो है।
मै यस्तो रहेछ। ल ल ठिकै छ।
यो
दाजु भाइ पढेर दुईटा।
दयनीय। यो घरमा चाहिँ एकजना बुढी बोजू बस्नुहुँदो रहेछ, 3जना नातिनीहरूसँग।
तपाईँको नि भोलि नागरिकता लिएर आउनु ल, म यो नानीहरूको जन्म तारिक
अतपत्तो छैन है उहाँको छोरीहरूको झापातिर। अनि यति दयनीय अवस्था कि नानीले खाना पनि खाएको छैन रहेछ बिहानदेखिको है। हामीले केही त अब दियौँ होइन, तर पनि त्यसले धेरै समाधान त नहोला, तर पनि केही आर्थिक पनि हामीले छोडिदिएको छौँ। सायद केही न केही होला, भोलिको दिनमा पनि हामी सोच्नेछौँ है। यस्तो घर दयनीय अवस्थामा चाहिँ यो पनि भाडामा अरे 1000 रुपियाँ महिनाको तिर्ने रहेछ। यति यो चाहिँ आजको साँच्चै नै भनेको दर्दनाक स्थिति, मनै रुयो यो घरमा चाहिँ। अहिले लगभग 5:30 भयो है। हामी चाहिँ यहाँनिर दुईजना तिनजना रहेछ नानीहरू, जसको चाहिँ आमा बाबा नै छैन। जेठी छोरी 22 वर्षको, उहाँले चाहिँ मजदुरी गरेर चाहिँ भाइ र बहिनीलाई पढाइरहेको रहेछ। एकदमै सराहनीय कुरो हो है। उहाँले अभिभावक त सानो उमेरमा नै लिनुभएको छ, अनि बहिनी पनि राम्ररी पढ्दो रहेछ है। अनि उहाँहरूलाई पनि यो दिदीको जन्मदिनको उपलक्ष्यमा उहाँहरूलाई पनि केही राहत, हुन त धेरै नहोला तर पनि केही होइन छाक टर्ला, केही समस्या त त्यत्रो समाधान नहोला, तर पनि साँच्चै नै स्याल्युट छ बहिनीलाई है। दुईजना दिदी बहिनी अनि भाइ रहेछ, तर जेठीले चाहिँ 22 वर्षको उमेरमा ठेक्का यस्तो मजदुरी गरेर चाहिँ, हुन त काम कुनै पनि सानो ठुलो हुँदैन, कन्स्ट्रक्सनमा काम गरेर चाहिँ उहाँहरूलाई पढाउनु हुँदो रहेछ। ल स्याल्युट छ है। हामी अहिले पानबारामा छौँ। यहाँनिर रहेछ, यहाँनिर
तिमी बस्यो अहिले परबाट कति भाडा तिर्छौ?
ल यो चाहिँ अब सेकेन्ड लास्ट होला। ल ल लैजाऊ। यो चाहिँ लगभग लास्ट होला हाम्रो अब। ल ल लास्ट होला यो। केही राहत मिलोस् है, अन्त यतिले केही नहोला तर पनि अब ल धन्यवाद छ हाम्रो दिदीलाई।
अस्ति बिचरा भन्दै हुन्थ्यो अरे मलाई अलिअलि चामल भए पनि दिनु नि भनेर, होइन?